हजुर, भाइब्रेसन दिनुपर्छ।
दिनुपर्छ कि उस्तो अलिक डाँडा डाँडा मर्किदिइहाल्छ।
हजुर, यो चाहिँ हाम्रो बडाहरूको घर।
यो
हजुर, यहाँको अहिले कोही पनि छैन,
विदेशै होला।
उहाँहरू माथि होटल।
ए
स्वर्गमा पानी गर्भमा नानी भन्छ नि, यहाँ स्वर्गमा पानी छ, रक्सी यहाँभित्र, गर्भमा नानी छ यहाँभित्र। फेरि यो साह्रै शुद्ध प्रविधि हो नि। कुकिङ दामी छ नि हौ, यो त ग्रिन टी नि हो, प्योर।
ग्रिन टी है।
हजुर एकदम। ल अब चाहिँ हाम्रो यहाँ खाना म्याडमहरू आफै सर्भ गर्नुहुँदैछ, हातले खुवाउँ है।
हातले यिनीहरू सबै मिल्छ।
कति राम्रो छोरीहरूलाई। अब हाम्रो एकजना भाइ छोरा आउनु ल हाम्रो।
यो चाहिँ जैविक भाले,
हजुर,
जैविक भालेको
यता पनि जैविक फेरि।
सुप।
हजुर,
यो चाहिँ जैविक किवीको रस।
रस। हेलो, नमस्ते, a very good morning to every viewers, subscribers होइन, मेरो सम्पूर्ण शुभचिन्तकहरू सबैलाई चाहिँ यो सुप्रभात भन्न चाहन्छु। यो ह्याप्पी मर्निङ 2026 को पहिलो बिहानी तपाईँहरू सम्पूर्णलाई नमस्ते अर्पण गर्न चाहन्छु। हजुरहरू सबैको दिन शुभ रहोस्, आगामी 2026 को सम्पूर्ण पलहरू सुखमय बनोस् भन्दै भिडियोलाई स्टार्ट गरेको छु। बिहानै उठेको छु, बेलुका अलिकति अवेर सुताइ भयो, 12:30 1 बजेको थियो झन्डै झन्डै होइन। अनि बिहान उठेर चाहिँ अलिअलि प्राणायाम गर्नुपर्छ, त्यो म गर्छु। अनि त्यस पछाडि आगो फुकेर अहिले पानी तताएर यता मात्रै निस्किँदैछु क्या, घाम झुल्किँदै गरेको दृश्य तपाईँहरूलाई देखाउँ भनेर। अहिले घाम झुल्किरहेछ हाम्रो चाहिँ ठ्याक्कै घाम झुल्किने साथ पहिलो त्यो घामको भनौँ न दर्शन नै हामी प्राप्त गर्छौँ। त्यो सुन्दर ठाउँमा हामी बसेका छौँ। अनि भिडियोलाई स्टार्ट गरेको छु, भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पाहुना गणहरू चाहिँ सुतिराख्नु भएको छ, उहाँहरू रेस्ट गरिराख्नु भएको छ। भर्खर भर्खर चाहिँ उज्यालो, भर्खर भर्खर मात्रै हाम्रो चाहिँ उज्यालो छिप्दैछ भनौँ न। अनि उहाँहरू बिस्तारै उठ्नुहुन्छ। हाम्रो भिडियो आज पनि त्यसरी नै कन्टिन्यू हुन्छ। उहाँहरूले आज चाहिँ बिहानको नास्ताहरू गरेर, बिहानको खानाहरू गरेर उहाँहरू फिर्नुहुन्छ। त्यही सम्बन्धीको भिडियोहरू म तपाईँहरूलाई पस्कनेछु, कृपया भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि एकपटक happy new year to all my dear friends, to my dear colleagues, अनि मलाई मेरो वेल विसर्सहरू जति पनि हुनुहुन्छ सबैलाई म एकपटक फेरि पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। ल अहिले म भिडियो अगाडि बढाउँछु है त। मजाले घाम झुल्किरहेछ, म चाहिँ पानी तताउँदैछु, बेलुका पानी सिद्धिएछ। घामको किरणहरू भर्खर अवतरण गर्दैछ, मेरो छायाहरू अलिअलि देखिँदैछ यहाँ।
यिनीहरू सबै छ।
फुल हेर्नु हुँदैछ बिहानको झुल्के घामसँग चाहिँ।
यो नयाँ कलर यो पनि छ।
हजुर,
यो एजिलिया हेर्नुहोस्, प्रायः प्रायः छ सबै
एजिलिया यो मेरोमा सेडिङमा छैन नि, प्रायः सबै यो सादा डबल चाहिँ डबलै हो, तर सादा कलरमा छ।
सेडिङहरू छ।
यहाँ चाहिँ फुल हेर्दैछौँ। यहाँ हिजो हामीलाई यहाँ उहाँले ल्याइ पनि दिनुभएको छ। एउटा फुल यहाँ राखेको छु मैले, के पो भन्नुभयो मैले नाम बिर्सेँ। एउटा चाहिँ यो यसको त
यो एउटा त उयो हो, यो चाहिँ बोनिज टेल भन्छ यसलाई चाहिँ, बोनिज।
ए बोनिस्टेल, बिर्सिहाल्दो रहेछु नि।
सरलाई त्यो उसमा।
बोनिस्टेल र यता त के पो भन्नुभयो यो प्राइमुला त बोनिस्टेल।
तर अब यो धेरै कलरको छ, अब यहाँ कुन चाहिँ कलर आयो अब त्यो, तर तिन चार जग्गाकै उखालेर हालेको छु मैले, मिक्स होस् भनेर।
ए हजुर हजुर, ए हजुर। ल यहाँ फुल हामीले पाएको गिफ्ट यो चाहिँ बोनिस्टेल चाहिँ याद गरिराखेँ, म त बिर्सिहाल्दो रहेछु। तर होइन, फोन गर्दा भइहाल्छ नि, उहाँलाई लेखेर टाँस्नुपर्छ। फुलको नाम त्यति जान्दिनँ कि, यता र उता नाम भन्नुपर्छ, कतिले त गाली गर्नुहुन्छ नि।
बिर्सिन्छ नि कोही बेला।
हजुर, इन्फेक्सनै हो यो।
सेतो भएछ त है, यो त कालै हो भन्छ नि।
हजुर, ए हजुर, कुरी कुरी।
पुरी चाहियो यिनीहरू।
तातो ठाउँ चाहियो नि त होइन।
त्यो यतिबाट सिमेन्टेड गर्यो।
ल हामी अब एक फन्को गाउँ डुलेर आउने हो। यहाँबाट खेल मैदान हेर्दै हेर्दै पल्लो पाटाबाट सरहरूसँग डुल्दै डुल्दै जाने। हामी एक फन्को डुलेर आउँछौँ ल। लागिहाल्छ किवी काट्न चाहिँ।
यहाँदेखि निकै परैसम्म छ त है।
हजुर, त्यहाँ आधादेखि उता चाहिँ रेड किवी छ। यो चाहिँ हेवर्ट किवी भन्छ यसलाई, ग्रिन किवी। यो चाहिँ टिकाउ, लामो टिकाउ हुन्छ। त्यो रेड किवी चाहिँ पाकेपछि खाइहाल्नु पऱ्यो, त्यसको छाला पातलो बिग्रिजान्छ क्या त्यो चाहिँ।
ए
चियापत्ती मुनिबाट मजाले
टेस्टमा चाहिँ कति फरक हो?
टेस्ट त्यो अझ गुलियो हुन्छ।
गुलियो हुन्छ है।
हजुर, तर मिठो त मलाई त यही ग्रिन किवी नै मिठो लाग्छ, यही मिठो लाग्छ।
लालुपातेहरूको बाटोभरि छ।
लालुपाती उहाँले रोप्नु भएको छ निकै मजाले।
यहाँ जस्तो बनाएर राखेको रहेछ।
हजुर, यहाँ रिपेयरिङ गर्दै हुनुहुन्छ भर्खर दाइले।
यो बाँस हुने जग्गामा चाहिँ साह्रै सजिलो है।
हजुर,
हाम्रो त बाँस पनि हुँदैन,
बाँस हुँदैन है तपाईँहरूतिर,
हुँदैन नि।
चिसोमा हुँदैन नि घाँस। त्यो तलतिर तपाईँ पुबुङ कमानमा
निगालो मात्रै, निगालो कि मालिङ्गो के भन्छ। यो चाहिँ स्कुल। यता चाहिँ खेल्न आउनु भएन रहेछ हौ तपाईँ चाहिँ, नभए सुकियातिरको त खेलाडीहरू आउने हो त पहिल्यैदेखि हाम्रोतिर।
यता यता होइन, आउँछ आउँछ। पहिला हाम्रो उमेरमा चाहिँ हाम्रो केटाहरू चाहिँ आएको यता, किनभने मैले समलबुङ समलबुङ भनेको सुनिबसेको।
हजुर, हजुर हजुर, यहाँ के गेम भइरहन्थ्यो नि त यहाँ।
हामी चाहिँ यता मेन टाइममा चाहिँ पढाइपट्टि गयो नि त, त्यो भयो नि।
हजुर, ए
अन्त अरू नपढ्नेहरू छोड्नेहरू त यतातिर पुरै आउजाउ भएको नि।
हजुर
एरिया त नाइन साइडकै रहेछ नि।
हजुर, नाइन साइडमा चाहिँ अलिकति टिम फर्मेसनै नमिल्दो रहेछ हौ, टिमै नपुग्ने क्या अहिले।
अँ
सेभेन साइड चाहिँ भेला भएर आइहाल्यो, खेलिहाल्यो।
नाइन साइड ग्राउन्ड धेर छैन नि अहिले।
यो नाइन साइडको ग्राउन्ड त यहाँ इलाम जिल्लामा यहाँ एउटा छ, यो हाम्रो। तर ग्राउन्ड त मजाको छ, मिलेको छ।
मजाको एक मासे रहेछ नि,
हजुर, यो हामी स्कुलले रोपेर रोपेर हेर्नु त्यो दुबो ढकाएको।
धेरै राम्रो रहेछ।
हजुर,
फेन्सिङहरू पनि त्यसलाई भयो होला।
यहाँ चाहिँ तपाईँको रोलर चाहिँ हाल्नुपर्ने क्या एकताल, यो माथि माथि उठेको थुन्कीहरू चाहिँ हजुर बसाइदिन्छ, अनि सुखाइमा पनि दबाउँछ क्या यतिको त।
रोलर हजुर हजुर, बर्खाको बेलामा हजुर हजुर दबाउँछ, भाइब्रेसन दिनुपर्छ कि उस्तो अलिक डाँडा डाँडामा मर्काइदिइहाल्छ।
हजुर, भाइब्रेसन दिनुपर्छ। हजुर, यो तपाईँहरूले देख्दै गर्नुभएको सामान घोडा छ नि, यो उता ओकाइटीबाट आएको सामान, यो तेर्सै तेर्सो छ ओकाइटी जाने बाटो चाहिँ।
हजुर त्यहाँबाट आएको।
त्यहाँबाट ठ्याक्कै यो चाहिँ चामल आउँदैछ ऊ।
ए कहाँबाट?
स्कुलकै भवनहरू हो कि।
ए
यहाँ पहिला हेल्थ सेन्टर थियो, हेल्थ सेन्टर चाहिँ सर्यो, अनि अहिले यहाँ चाहिँ तपाईँको त्यो कम्युनिटी लर्निङ सेन्टर छ।
ए अच्छा अच्छा, सिकाइ
हजुर, त्यो छ यहाँ चाहिँ।
ऊ यो माथि त ऊ त्यो डाँडा।
अन्तु डाँडा चाहिँ ऊ माथिको धुप्पी घारी देख्दै हुनुहुन्छ नि, यहाँबाट सिधा जाने बाटो छ क्या। हामी चाहिँ यो सिधा जान्छौँ, अब यताबाट घुमेर भन्ज्याङबाट जाँदा पनि छ।
यो चाहिँ सबै बढाएको।
उहाँहरू चाहिँ माथि होटल गर्नुहुन्छ, अनि यो चाहिँ ठेक्काहरू दिनुभएको छ।
अन्त निजी कम्पनी यो जुन चाहिँ यो हामीले यो र काटेर लानुहुन्छ नि, यो चाहिँ केजीमा कति जस्तो पाउँछ माथि फ्याक्ट्री पुऱ्याउँदा चाहिँ?
हजुर, यो चाहिँ निजी कम्पनी, उहाँहरूको त धेरै छ नि त चिया। हजुर, यो 60 रुपियाँ, 40 रुपियाँ, 40 रुपियाँ चाहिँ मिनिमम, त्यहाँदेखि माथि।
ए रमा त्यति पाइहाल्यो है।
हजुर, काँचो।
घरमा पनि त बनाइन्छ होला नि त।
यहाँबाट ठ्याक्कै इन्डियाको सम्पूर्ण भूभागहरू देखिन्छ मजाले।
सिधा लाइन
हामी डुल्दैछौँ हाम्रो पाहुनाहरूसँग।
यो चाहिँ के हो?
यो चाहिँ हाम्रो खानेपानीको प्रोजेक्ट। यो पानी चाहिँ सिद्धि खोलाबाट आएको पानी, लिफ्टले तानेर लिएको होइन। तर अहिले यो हिजो तपाईँहरू तरेर आउनु पनि खोला
सिद्धि खोला चाहिँ कता पर्यो?
ए यस्तो खोज्छु तल।
फिक्कलदेखि,
हजुर।
ए तल गएर।
एउटा पुल तरेर आउनु पनि। हजुर हो, त्यसको निकै तलबाट लिएको यो पानी चाहिँ, त्यो चाहिँ माथि निकै माथि हो पुल चाहिँ होइन, धेरै तलबाट आएको।
अँ
तर अस्तिको भेलले बगाइदिएको छ कि अहिले पुनर्निर्माण हुँदैछ।
ए
यो चाहिँ खानेपानी प्रोजेक्ट।
त्यति टाढोबाट है।
हजुर, थुप्रो ठाउँ राखेको छ पम्प, त्यसरी लिएको छ कि। लगभग 37-40 करोड जतिको होला यो योजना। मजाको देखिन्छ नि यहाँबाट बगानै, यहाँ चाहिँ चिया बगानै मात्रै छ। त्यहाँबाट चाहिँ तेर्सिनु होला हौ हामी।
त्यसो है।
मैले त्यो हजुरहरूको लागि लिएको भाले तल रातो घरबाट, तुम्माको घर।
ए त्यहाँ है।
त्यहाँ अस्ति हामीले सुँगुर काटेको थियौँ नि, त्यही घर हो, त्यहाँबाट चाहिँ लिएर आएको।
हजुर हजुर। यताको अर्कै रहेछ फेरि है।
यहाँ टिप्न बाँकी नै छ, यो चाहिँ खानालाई टिप्छन् अझै।
यो हो नि त,
यहाँ अलिक मुनाहरू छ नि त बाँकी। अब यति बेलाको यो कडा मिठो पनि हुन्छ यो चाहिँ।
यसलाई चाहिँ अहिले मेसिनै लाउँछ है।
मेसिन लाउँछ हजुर। अहिले त टिप्नु त सजिलो छ त्यसो त, मेसिन हाते मेसिन पनि हुन्छ, अर्को अलिक हेभी मेसिन पनि हुन्छ। ल यहाँ माथिबाट आइपुग्यो, यता तेर्सो लाग्दैछौँ हामी।
अब घर चाहिँ कता पऱ्यो? यता पऱ्यो है।
हजुर मेरो चाहिँ त्यो तेर्सो। यो चाहिँ हाम्रो बडाहरूको घर।
यो
हजुर यहाँको अहिले कोही पनि छैन,
विदेशै होला।
उहाँहरू माथि होटल।
ए लेकमा
हजुर लेक साइडमा छ उहाँहरूको।
हाम्रोतिर घरहरू बन्द गरेर छोड्यो भने त सबै बिग्रिन्छ चिसोले।
चिसोले हो त,
मा पनि पानी आउनु छोडेछ क्या हौ।
आउँछ होला हौ, आउँछ।
ए पानी पो रहेछ ला
हजुर चिसोमा त नछुई भएन त है।
पहिला खोल्न, पहिला खोल्न खोल। यो नभएको
पानीको दुःख छैन
बगान
अहिले। त्यो हाम्रोदेखि माथिल्लो घर छ नि, त्यहाँ चाहिँ कान्छा छोरा हो नि त, उहाँहरूले यसो बाख्राहरूलाई घाँस चाहिँ हेरिदिनुहुन्छ यहाँ। नभए यहाँ पहिला गाई फार्म मजाले खोल्नु। अब चाहिँ हामी हाम्रो तुम्माको घरमा आइपुगेको छौँ। यहाँ चाहिँ खोकिङ कि खोकिम के पो भन्छ, रक्सी चाहिँ यहाँ बन्छ। एक खालको आयुर्वेदिक जडीबुटी लगाएर चाहिँ यहाँ तयार गर्नुहुन्छ कि एक खालको रक्सी। त्यो चाहिँ यहाँ बन्छ, यहीँ बन्दैछ नि। तुम्मा कता जानुभयो ऊ?
उमा त रक्सी
खोकिम रेडी भयो? खोकिम
खोकिङ भयो त खाने खोकिङहरू
ए यो चाहिँ
ए
यो सुँगुरलाई भयो नि त होला।
सुँगुरको लागि। हजुर तुम्बाले,
सुँगुरलाई के थर भाइ हो तामाङले सुँगुर खाँदैन होला के त ए योन्जनले यता घिसिङहरू के केहरू खान्छ।
उहाँहरू त तामाङ हुनुहुँदो रहेछ। हजुर सुँगुर खानुहुन्न नि उहाँहरूले, योन्जन। हजुर हाम्रो सरले देख्नु भएको भाले चाहिँ वास्तवमा यो थियो भ्लगमा चाहिँ, तर यहाँ चाहिँ एउटै मात्रै रहेछ र मैले यो चाहिँ लिइनँ, अनि अलिक तलबाट गएर लिएर आएको। यहाँ खोकिम बन्दैछ।
सुँगुर काटेको त्यहाँ रक्सी पारेको
गाउँ यस्तै हो नि त, भिडियोमा आइ नै हाल्छ।
भिडियोमा आइहाल्छ।
यहाँ माथिल्लो घरबाट क्यामेराम्यान झरिहाल्छ होइन तुमा।
जाइहाल्छ।
यहाँ चाहिँ रक्सी खोकिङ बन्दैछ।
भात खाएको
हाम्रो भाइ पनि काममा लागेछ हौ, यो कति राम्रो जेन्जीहरू काममा लाग्यो हाम्रो देशमा त हेर्नुहोस् है। ल यहाँ चाहिँ रक्सी बन्दैछ, यी खोकिङ। एक बान उतार्नु भयो?
उतारी
ए लो है लो,
रक्सी होइन, रक्सीमै त्यो जडीबुटीको नाम
यो चाहिँ यसो कट गरेर
जडीबुटीको नाम चाहिँ खोकिङ।
खोकिङ
माथि बाङ्गिनबाट आउँछ होइन तुमा?
होइन नि, उता ताप्लेजुङ बाङ्गिनमा कहाँ पाउँछ हौ?
ए ताप्लेजुङबाट पो आउँछ।
ताप्लेजुङ शङ्खसभा, शङ्खसभा हिमालबाट मात्रै आउँछ नि हिमालको।
त्यो चाहिँ रक्सीमा लाउनु।
त्यो चाहिँ झारै हो,
ए यहाँ तुम्बाले अब पानी यसलाई चेन्ज गर्नुहुन्छ नि।
पानी तत्तिन्छ।
यसलाई गाउँखाने कथामा स्वर्गमा पानी गर्भमा नानी भन्छ नि। यहाँ स्वर्गमा पानी छ, रक्सी यहाँभित्र, गर्भमा नानी छ यहाँभित्र। फेरि
नानी
यो साह्रै शुद्ध प्रविधि हो नि।
नानी खायो भने सुरु हुन्छ कहानी।
हजुर कहानी सुरु हुन्छ।
कहाँ छ? कहाँ छ?
नानी त देखिँदैन नि यहाँभित्र छ, त्यो ग्यास जानु भएन, खाना खाँदा पचेर गइहाल्छ नि।
ए त्यो भित्र भनेको बत्ती पनि त हाल्दो रहेछ।
भित्रबाट चाहिँ त्यो बाफ चाहिँ कति हिट आएको छ त सर। अनि हजुर समुद्र चाहिँ उतल छ होइन, बातामा, ए बाता अरे फोसीमा
त्यही तत्तिहाल्छ। खसीमा
प्याक मैले भने नि प्याक चाहिँ कत्रो हो।
केही नै हुँदैन। ल यो चाहिँ तुम्माको यो खोकिङको।
यो त प्याक भएन नि यो त।
हजुर
त्यो पहेँलो हौ जडीबुटी
तातो तातो पो छ है सर यो त। यसले जडीबुटी ल्यायो फेरि, जडीबुटी हो।
आलु पाइयो नि।
ए
अब किन
यहाँ सिद्रा छ, सिद्रा टमाटरको झोला यो दाल
Happy new year.
ए लु दामी, ल ह्याप्पी न्यु इयर 2026 सुखमय बनोस्। कति राम्रो भयो।
ए होइन, खानुपर्छ।
यो चाहिँ ग्रिन टी।
ग्रिन टी खोकिङ दामी छ नि हौ, यो त ग्रिन टी नि हौ प्योर।
ग्रिन टी है।
हजुर एकदम।
भाइहरूको त सुके सिमाना कता हौ घर?
सुकेदेखि छेउमै
पुपुङ पुपुङ
आमामा सानो जाडो त छ नि त सुके सिमाना अहिले।
तुम्बालाई पनि थाहा छ नि,
पुबुङे खसी भन्छ नि, हो त्यो पुबुङ।
त्यहीँबाट त आउँदो रहेछ।
सिमाना हामी त पारिपट्टि ऊ छ नि त हाम्रो माइत चाहिँ पारि बाङ्गिन भन्छ सिमाना पारि जान्थ्यौँ चित्रे पारिपट्टि।
चित्रे मुनि
आमामा।
है हुन्छ। तपाईँहरू चाहिँ कता
उहाँहरूको त मेलो पात
तपाईँहरू कता?
मेरो यहाँ अलिकति चिया काटेर, चिया काटी नसकेर यहाँ हत्तु भइसक्यो।
यहाँ खेताला पाउनु साह्रो होला है यता।
पाउँछ। बस्छ। अँ जेसिबी त हो त यो, जोत्छ नि, भुइँ जोत्छ नि। ए उहाँको ल birthday to you, happy birthday to you.
Happy birthday. Birthday.
ल यहाँ चाहिँ बर्थडे सेलिब्रेसन, उहाँको एकजना हाम्रो पाहुनाको चाहिँ बर्थडे परेको रहेछ आज, अनि उहाँहरूले चाहिँ आज यहाँ एउटा सेलिब्रेसन गर्नुहुँदैछ।
God bless you.
ल
May God bless dear Chhiring. Happy birthday to you.
ल हाम्रो सेलिब्रेसन जाँदैछ है आज यहाँ।
उयो मैले त केक खाइसकिहालेँ, मैले लाउँदा भयो।
खदा अर्पण गरिदिउँ न।
हात कमानी हुनु
फोटो खिच ल तेर्सो बनाएर।
अब आउँदो साल बिहा गरिहाल्नु।
ल
अर्को साल कुन
हाम्रो गाउँमा आइदिनु भएकोमा
हाम्रो बर्थडे बोयको कुन्जुला होमस्टे, यो भाइको योन्जन होमस्टे, हाम्रो नर्याङ होमस्टे।
यता हाम्रो छोरीहरू दुईजना
यिनीहरूलाई यस्तो हो नि त,
सम्झना स्वरूप
यिनीहरू सबै मिल्छ।
कति राम्रो छोरीहरूलाई। अब हाम्रो एकजना भाइ छोरा आउनु ल, हाम्रो छोरालाई है, हामी सबैको छोरा हुनुभयो नि त उहाँ चाहिँ अब।
लिनु हुँदैन। यो चाहिँ राम्रो हो,
हजुर अँ कति राम्रो। खै यो चाहिँ एउटै खदाले दुईजनालाई स्वागत। आहा
एउटै खदामा जोडिनु भयो।
ल अब हामी खाना खान्छौँ है, खाना खान्छौँ। अब खाना आउनु थाल्यो, के गरौँ हामी हातले खाउँ?
म त हातले धोएर आउँछु।
ल अब चाहिँ हाम्रो यहाँ खाना म्याडमहरू आफै सर्भ गर्नुहुँदैछ, हातले खाउँ है।
चम्चीले तिमीहरू चम्ची खाने कि हातले खाने? म चम्ची।
राम्रै
ए फेरि बिहानदेखि
दामी नि।
यो थोरै, यो त उयो त हो फलफुलको रस,
भातमा खाने कि फुरोमा खाने?
सेकेम यहीँ हाल्नु
फलफुलको रस।
भातमै।
होइन, दाल चाहिँ बरु यहाँबाट उहाँदै खाउँ।
ए अँ ठिकै छ, सुप भए त पेलामै हालिदिनु, म त दालै आएको छैन भन्दै थिएँ। अब हाम्रो खाना सुरु भयो।
यो त ह्याप्पी बर्थडेको हौ।
ए हेप्पी बर्थडेको बेसी नदेऊ नि फेरि उकालो उकालो छ नि।
यो त कहाँ हो? यो त कहाँ जुस हो नि।
जुस हो यो त।
तल पनि खाएर आएको होला।
चाहिँ अब सुरु
हो त,
हो त, टक्कसँगले 3 वसन्त पार गरेको हाम्रो भालेको।
चाहिँ यहाँ ल त
भालेको त
सुरु गरौँ न तातै।
हजुर
लिउँ है, हुन्छ।
दामी।
ल लिनुहोस् है। अब यति खानाले त खोकिम त कहाँ पुऱ्याउँछ पुऱ्याउँछ थिचेर।
यो भालेले कहाँ खान्छ खान्छ त्यो।
त्यही त
यो चाहिँ जैविक भाले,
हजुर,
जैविक भालेको
यता पनि जैविक फेरि।
सुप।
हजुर
यो चाहिँ जैविक किवीको रस।
रस। रस
रस खाली हुन्छ।
रस खाली हो।
के गरेर घाममा ठ्याक्कै गरेर।
झिङ्गे झोल अलिक खानु ल, झोल खानु। मलाई यस्तै मनपर्छ, सिल्भर उयो स्टिल।
ए काँस मन पराउनु हुन्न रहेछ नि त नि।
हजुर, काँस मनपर्छ। गरौँ न गरौँ हुन्छ कि म त आफूले नै अलिकति
छोरीहरूको खाना खै साह्रै कम्ती।
यो वेदरमा बस्ने मान्छेहरूमा चाहिँ दमको, सासको, यो खाँसीको केही प्रब्लम
साग
ए साग आयो, साग
एकदम मिठो। हुन्छ हुन्छ, तिमी खाँदैन? खाँदैन अरे।
है। यहाँ यतिकोमा बस्नेहरू धेरै निरोगी मान्छेहरू, हावापानी एकदमै।
यहाँ हाम्रो सरलाई मिठो, भाइलाई साग लिनुहुन्न।
म लिँदिनँ साग खानु।
लगाइदिन्छु है त्यही।
हुन्छ हुन्छ, भयो भयो,
आलुबारीको साग नरम हुन्छ नि त यो, नरम एकदम।
एकदमै।
फेरि यो मिठो खाले साग छ,
हो त।
हजुर।
डुक्को आउँदैन कि साग मात्रै राम्रो हुन्छ।
हामी चाहिँ यहाँ खानामा व्यस्त छौँ सबैजना आँगनमा बसेर। घाम पनि पारिलो लागिरहेको छ। म्याडमहरू खाना खानुहुँदैछ, यहाँ हाम्रो सरहरू खाना खानुहुँदैछ।
झन् खतरा चिल्लो पारिहालिएछ त अन्त यति पाटा। एक घडीमा त सक्नै रहेछ नि हौ। यता सकियो पनि।
ल हामी चाहिँ यहाँ तल खानासाना खाएर पनि यहाँ दाईहरूकोमा, माइला दाईहरूकोमा उहाँहरूलाई केही भेटघाटको लागि बोलाउनु भएको छ कि, त्यहाँ जाँदैछौँ। त्यस पछाडि चाहिँ उहाँहरू फिर्नुहुन्छ। यहाँनिर गएर चाहिँ यहाँ काम पनि हुँदो रहेछ भटाभटी, चिया कटाइ हुँदैछ हाम्रोतिर चाहिँ हिउँदे काम
के हुन्छ हुन्छ नि, बच्चा गाछ होइन्जेलसम्म त हुन्छ।
जुनारले चाहिँ यसलाई सायद राम्रो हुन्छ जस्तो लाग्यो मलाई। सबै बगानभित्रै जुनार रोपिरहेको।
भने।
स्प्राइट खाऊ।
ल यहाँ त
आमामामा।
धेरै कुराहरू रहेछ। ल
स्वागत छ हाम्रो भाइको च्यानलमा आउनु भएकोमा धेरै धेरै धन्यवाद छ।
बस्नुहोस् है। यहाँ चाहिँ गाना चल्दैछ अहिले किशोर कुमारको होइन। त्यहाँ नजिक गएर खिच्दाखेरि चाहिँ कपिराइट हान्छ होला, त्यस कारणले गर्दा त्यो म्युजिकले चाहिँ, अनि त्यही भएर म यहाँ परबाट उहाँहरूले गीत गाउनु भएको मैले यहाँबाट लिइरहेको छु थोरै।
ए खाजा पो बनाउँदा
खाजा पो बनाउँदैछु म त है।
गीत गाउने हो,
ल यहाँ चाहिँ
गीत गाउने।
रमाइलो गरिरहेको छौँ हामी आज 1 जनवरी।
हजुर, म आइनँ नि।
ओ छोरा।
छोरा।
ए
ल यहाँबाट पनि लाग्यौँ अब हामी,
उयो सागै देख्दा हामी छक्कै पर्छौँ।
यता झन् छन् आलुबारीमा टन्नै।
अब चाहिँ हामी लाग्दैछौँ।
यस्तै चाहिएको।
मुलो हुँदै विन्टर भयो भने चाहिँ है ग्रुपसँग चाहिँ दामी हुन्छ घुमाएर चाहिँ।
खै मैले बहिनीलाई रम कम दिएको देखेर खाऊ भनेको बहिनीले दिएन कि।
हजुर।
फोटो सेसन हुँदैछ हाम्रो चाहिँ, अब लगभग लगभग छुट्ने बेला भएको छ। अनि उहाँहरू गाडीतिर जानुहुन्छ होइन, त्यसको लागि चाहिँ यहाँ यसो मेमोरी सेयरिङ भइरहेको छ, फोटो सेसन भइरहेको छ। आउनु होला
हुन्छ,
हजुर आउँछु नि।
एकदम।
म नि छोरीलाई एकताल चेक गर्नु।
तपाईँहरू पनि आउनुहोस् न माथि।
तपाईँहरू पहिला आउनु पर्यो।
होइन
मैले तपाईँलाई फोटो पठाइदिइराखिदिएको छु कि, त्यही नम्बर हो मेरो।
ए हस् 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 हस्, म सेभ गर्छु।
केही सिक्किम गान्तोकमा केही पऱ्यो भने मलाई कन्ट्याक्ट गर्नुहोस् न ल।
ए हस् हस्, हुन्छ हुन्छ हुन्छ,
उता ऊ गान्तोक पार्टी हो, ऊ के भन्छ गोले पार्टी।
हस् हुन्छ। लगाइदिनु भयो, हामीलाई खुसी लाग्यो, एकदम खुसी लाग्यो।
गएँ ल,
हस् हुन्छ,
पुगेर कन्ट्याक्ट गर्छु नि, पुगेर तपाईँलाई
हस् हुन्छ हुन्छ म्याडम हुन्छ।
आफ्नो आफ्नो हिसाबको इन्जोय हुन्छ, हामीले आफ्नो हिसाबले गरिहाल्यो,
हजुर हजुर,
तपाईँहरूलाई दुःख दिइहाल्यो।
होइन कहाँ दुःख, खुसी लाग्यो। अब हामीलाई सुन्नै चाहिँ हुने भयो क्या, एकदम सुन्नै पो हुने भयो त।
हजुर हजुर, हिजो है भ्याउ भएको थियो नि।
हजुर हो त,
अब सुनसान हुन्छ।
त्यही हो, तर अब चाहिँ हामी आउँदैन।
अब तपाईँहरू आउनुहोस्, त्यसपछि मात्रै हुन्छ।
हजुर हुन्छ हुन्छ, हामी दोहोरो गर्छौँ नि।
हुन्छ।
हस् हस् हुन्छ। ल उहाँहरू पनि जानुभयो अब। ल आज चाहिँ अब सुन्नै भयो हुने भयो क्या हामीलाई चाहिँ, थोरै मान्छे बस्ने बानी, धेरैजना आउनुभयो, कति आनन्द भयो होइन, आइदिनु भयो सम्झेर कस्तो खुसी लाग्यो। उहाँहरूको जुन एक प्रकारको त्यो के भन्ने त्यसलाई, हामीले दिनुपर्ने हस्पिटालिटी उहाँहरू उल्टै हामीलाई दिनुभयो होइन। सामानहरू पनि सबै लिएर आउनुभएछ, आफै पकाउनु भयो, बेडहरू आफै मिलाउनु भयो बेलुका होइन, कसरी सुत्ने कस्तो मजाले एडजस्ट गरिदिनु भयो कि। अनि यो खालको यो चाहिँ हामी नेपालीहरूको संस्कार, यो हामीले सिक्नुपर्ने कुराहरू, हामीले चाहिँ उहाँहरूबाट धेरै कुराहरू सिक्ने मौका पायौँ। र प्रत्येक दिन हामीले एउटा एउटा लेसन सिकिरहेको हुन्छौँ। र यो अवसरमा चाहिँ 25 यो 2025 को चाहिँ अन्त्यतिर एउटा लेसन गेन गऱ्यौँ र 2026 को सुरुवातदेखि नै हामीले यो लेसन गेन गऱ्यौँ। खुसी लाग्यो उहाँहरू आइदिनु भयो, यसरी नै आइदिनु होला। सिङ्गो उहाँहरूको टिमलाई चाहिँ हामी हृदयदेखि धन्यवाद अर्पण गर्न चाहन्छौँ। हाम्रो तर्फबाट कमी कमजोरी भयो भने हामी क्षमा चाहन्छौँ होइन। अनि हजुरहरूबाट हामीले सिकेको कुराहरू हामी जीवनमा लागू गर्ने प्रयत्न गर्छौँ। आइदिनु भयो, बाटोघाटो पनि त्यस्तो राम्रो थिएन, अनि एक खालको भनौँ न लङ टुरमा एउटा इन्टरनेसनल टुर पनि भयो। त्यत्रो टाढोबाट आएर चाहिँ कस्तो संयम र धैर्य बनेर एउटा सौहार्दपूर्ण वातावरणमा हाम्रो घरमा बसिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र सिङ्गो दार्जिलिङ परिवारलाई एकपटक फेरि पनि धन्यवाद अर्पण गर्दै हाम्रो आजको भिडियोबाट चाहिँ हामी भ्लगबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। आगामी दिनहरूमा यस्तै यस्तै भ्लग हामी फेरि पनि प्रस्तुत गर्ने बाचाका साथ अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हस् त, नमस्ते, बाई बाई।